नेपालमा प्रजातन्त्र भर्खर आएको थियो। काठमाडौँका सडक गल्लीमा नारा र भिड नभएको दिनै हुन्थेन। सहरको भित्रभित्रसम्म पनि मान्छेहरू ठेलमेल गरेर दौडिरहेका हुन्थे। चर्को नारा लगाउन पाइयो भनेर उनीहरूलाई के के नभएको थियो। राजा जनता सबै दङ्ग थिए, तर म कठोर वेदनामा तडपिरहेकी थिएँ। नेपालमा आएको प्रजातन्त्रसँग न त मलाई रमाइलो थियो न हौसला। आखिर व्यक्तिगत उत्पीडनले लछारपछार पारेर को बेला देश जतिसुकै रमाए पनि त्यसमा सहभागी हुन सकिँदो रहेनछ। जतिसुकै उज्यालो घाम घरमा झुल्के पनि आत्मा अँध्यारो नै हुँदो रहेछ। मेरो मानसिकता तहस-नहस भइसकेको थियो। म निकै कमजोर थिएँ। यतिसम्मको मेरो अगाडि अजङ्गको पहाड आएर बसिदिएको थियो, न त तोडेर जान सक्थे न भाग्न नै। म हल्ल न चल्ल भएँ। रत्न सरकारले मेरो उठीबास गराइदिइसकेकी थिइन्। उनको चुनौती थियो, एउटा दापमा दुईवटा खुकुरीहरू बस्न सक्दैनन्। कि त बस म जान्छु, कि म बस्छु त जा। तर उनी सिन्दुर हालेर भित्रिएकी युवरागी दरबारमै रानी बन्न आएकी थिइन्। दरबारबाट निस्कने कुरै थिएन। निस्कनु त मैले नै थियो। कहिलेकाहीँ टक्कर लिउँ वा लुसुक्क हिँडौँ भन्ने प्रश्नले मलाई कहाँ नबिजाएको हो र। तर टक्कर लिने क्षमता नै थिएन। त्यसो गर्न पनि सकिनँ। लुसुक्क जान पनि मन लागेन। मिलेर नै बसौँ भन्ने थियो। उनलाई निकै सम्झाएँ, तर म प्रति उनी भिन्न भित्र जन्म भएको सौताको औडाहा पखालिन सकेन। उनले मलाई ननिकाली नछाड्ने भइन्। मेरो दिमागमा राजा त्रिभुवन ठुलो भरोसा लिएर देखा परे। पक्का पनि रत्नको अहमकार र सेखी झार्न सक्ने क्षमता त्रिभुवनसँग मात्रै छ भन्ने मलाई लागेको थियो। उनले रत्नलाई थुचुक्क बसाउन सक्छन्, तर राजा त्रिभुवनलाई भेट गर्न त्यति सजिलो थिएन। त्यस ताका उनी व्यस्त थिए। खाने बस्ने फुर्सद नै थिएन। काङ्ग्रेसका नेताहरूको ओइरो लाग्थ्यो। राणाहरूलाई पनि सत्ताको माहौलले अझै छोडेको थिएन। उनीहरू छामछुम गर्दै गन्ध सुँघ्दै त्रिभुवनलाई भेटिरहन्थे। नारायणहिटी दरबारको पूर्वपट्टि एउटा सानो चिडियाघर थियो। दुई चारवटा भँगेराहरू र ससाना जनावरहरूलाई पिंजडामा थुनिएर राखिएको बन्द घेरा। राजा त्रिभुवन कहिलेकाहीँ साँझमा त्यो चिडियाखानाको बीचतिर यताउति हिँडेका देखिन्थे। हामीहरू जनावरको दानापानी र रेखदेखको लागि जाने गर्थ्यौँ। अझ त्यति बेलाको राजनीतिक थकान र चिन्तालाई मेटाउनकै लागि पनि त्यो चिडियाघर त्रिभुवनको लागि अति शीतल स्थान थियो। उनी त्यहाँ निकै जान्थे। उनको साथमा एउटा बडेमानको कुकुर पनि जाने गर्थ्यो। आफै शिकार खेल्न जाँदा समातेर ल्याएको एउटा वन बिरालो पनि चिडियाखानाभित्र थियो। सास मात्र फेर्न सक्ने वन बिरालो सायद वनबाट छुट्टिएर आएको हुनाले हो वा जङ्गलको स्वतन्त्रता रूपमा विचरण गर्ने जन्तुलाई सानो फलामको घर नफापेको हो। कहिल्यै मोटाउन सकेको थिएन त्यो। त्यसलाई म दिनभरि झोक्रिएर बसेको देख्थेँ। बेला बेलामा त्यहाँ पुग्दा आँखाभरि आँसु लिएर टोलाएको हुन्थ्यो। मलाई साह्रै नरमाइलो लाग्थ्यो। तर त्रिभुवनले सबैभन्दा पहिलो मनोरञ्जनको खेल त्यो मरनच्यासे वन बिरालोलाई बनाएका थिए। जब राजा त्रिभुवन त्यो मरनच्यासे बिरालोको नजिकै पुग्थे, उनको साथमा बडेमानको कुकुर पुरा धरती नै फुट्ला झैँ गरी डुक्रिँदै त्यो वन बिरालोमाथि जाइ लाग्थ्यो। काँचै खाउला जस्तो चार हात पाउ एकचोटि फालेर झम्टिन्थ्यो। त्यो भीमकाय कुकुर, त्यसमा पनि डरलाग्दो गर्जन, बिरालो नै सुरुमा नै अर्धमूर्छित हुन्थ्यो। बलैले आफ्ना अगाडिका दाँतहरू कस्दै पछि पछि भाग्थ्यो। कुकुर झन् फलामको बार नै च्यातौला जस्तो दायाँतिरबाट र बायाँतिरबाट आफ्नो तिखा नङ्ग्रा सकि नसकी घुसार्दै जान्थ्यो। फेरि बिरालो न्यार्र गर्दै पछाडि पछाडि सर्थ्यो। एवं रीतले वन बिरालो र कुकुरको झम्टाझम्टी विचित्रको युद्ध मैदान हुन्थ्यो। बिरालोको ड्यार्रडुर्र रुवाई, कुकुरको गर्जन, एउटा अद्भुत आतङ्क, एउटा ठिटलाग्दो विलाप, एउटा क्रूर आक्रमण।
राजा त्रिभुवन खुब रमाइलो मानी मानी मच्ची मच्ची वातावरणलाई तताइरहेका हुन्थे। बेला बेलामा उनी आफै फलामको डन्डीबाट हात छिराएर वन बिरालोको पुच्छर तानिदिन्थे। बिरालो झन् त्रसित हुँदै टाउको बटार्दै बुर्लुक्क उफ्रिन्थ्यो र राजा त्रिभुवनलाई चिथोर्न आइपुग्थ्यो। अनि त्यही बेला उनी ताली बजाएर कुकुरलाई हँसाउँथे, चिच्याउँथे, टोक टोक, त्यसलाई टोक। कुकुर फेरि एकैचोटि चार हात पाउ छोडेर वन बिरालोको गिदी नै छुडुला छेडुला जस्तो गरेर बुर्लुक्क उफ्रन्थ्यो। तर कुकुरको क्रूर क्रोधलाई फलामे डन्डीले रोकिदिन्थ्यो। जब उसको क्रोध फलामे डन्डीमा ठोकिन्थ्यो पुग्थ्यो, ऊ बेतोडले शरीरलाई कम्प दिँदै जिब्रोबाट र्याल चुहाउँदै आगो ओकलुला जस्तो गरेर पिंजडालाई कनक्क चक्कर लगाउँथ्यो अनि फेरि वन बिरालोतिर उफ्रिन्थ्यो। एवं रीतले त्यो फलामे पिंजडा एउटा युद्ध क्षेत्र थियो। त्रिभुवन मूर्छा परी परी हाँस्थे। हामी सुसारीहरू वरिपरि उभिएर रमिता हेर्थ्यौँ। एक दिन राजा त्रिभुवन मची मची वन बिरालो र कुकुरको लछाचुडी हेरिसकेपछि चराहरूको पिंजडातिर उभिरहेका थिए। म पनि त्यतै वरिपरि थिएँ। मलाई यो मौका फुत्किन दिन मन लागेन र नजिकै गएँ। सुरुमा निकै सङ्कोच लागेको थियो, अहिले मुख फोरौँ वा केही दिनको लागि विचार गरौँ, तर आँट पऱ्यो र अगाडि बढेँ। राजाले मेरो उपस्थितिलाई सहज बनाउँदै किञ्चित राजकीय अहङ्कारको आभास नदिई बिस्तारै आफ्नो अनुहार उज्यालो बनाएर मतिर पुलुक्क हेरे। मेरो साहस अझै बढ्यो। वास्तवमा हामी बीचको नाता मालिक सुसारेको मात्र नभई जहान परिवारको थियो, ससुरा बुहारीको थियो। उनी रविन्द्रलाई औधी मन पराउँथे। म नजिकै पुगेपछि वन बिरालोले नै उनलाई बोल्ने बाटो फुकाइदियो र सोधे, गीता, आजकल यो वन बिरालोलाई खानेकुरा त्यति पुगेको छैन कि क्या हो? झन् दुब्लाउँदै गएको छ देख्छु। खै रौँ पनि फुस्रा छन्, चिल्ला हुनुपर्ने होइन र? कि यसले खाँदैन? चिडियाघरको जिम्मा कसले लिएको छ? राजा त्रिभुवनले आफै खुलेर बढेपछि मेरो सङ्कोच आफसे आफ सकियो। वन बिरालोको लक्षण मलाई पो फाइदा भयो। मैले हौसिँदै उनको सहृदयतामा बल दिँदै बोले, महाराज, त्यत्रो जङ्गलको सेरोफेरोमा उफ्रिएको प्राणीलाई यति सानो कोठामा कसिएर बस्न पर्दा कम बाधा भएको होला र मोटाउन पाओस्। फेरि परिवारबाट बिछोडिएको वेदना त्यति नै होला। म त भन्छु धन्न सास फेरेको छ। म भएको भए अघि नै मरिसक्थे होला। जिज्ञासापूर्ण प्रकृति मतिर फर्काउँदै राजा बोले, त्यसो भए त्यसलाई वनैमा छाडेर लगेर छोड्नु पर्यो त? महाराज, आफ्नो स्वार्थी अभिलाषाको लागि प्राणीलाई गृह त्याग गराउनु अपराध हो। श्रीमानबाट श्रीमतीलाई छुट्याउनु, परेवाको जोडीलाई बेग्लै गुडमा राख्नु, भेडालाई बथानबाट हटाउनु, यी सबै पाप हुन्। यसले प्राणीको विनाश गर्छ। आज मेरो आफ्नो साहस देखेर आफैलाई अचम्म लाग्यो। म कति पनि नअल्मलिकन बोल्दै गएँ, राजा सुन्दै गए। धर्म त्यही हो जसले अर्काको पीडालाई आफ्नो पीडा सम्झन्छ र मानवीय कर्ममा समय लगाउँछ। किन हो किन महाराज, त्यो वन बिरालोप्रति मेरो अगाध माया छ। त्यसले पाएको शास्तिबाट म निकै क्षीण छु। त्यसलाई जङ्गलमा नै छोडिबक्स्यो भने त्यसले अवश्य आफ्नो जोडी फेला पार्न सक्छ, आनन्दसँग बाँकी जिन्दगी चलाउँछ, नत्र त्यो त्यही पिंजडामा मर्छ। म त्यो मरेको देख्न सक्दिनँ। मेरो कुरा सकिएपछि राजा त्रिभुवन सकभर भावुक बन्दै मेरो नजिक आएर बोले, गीता, त्यो वन बिरालोप्रति तेरो गढेको माया देख्दा म निकै आन्दोलित छु। किन तैँले यसको पक्षमा बोलेकी छस्? महाराज, मेरो पीडा पनि त्यो बिरालोको भन्दा कम छैन। म त्यही पीडाबाट विक्षिप्त भएको हृदयलाई निस्तेज गर्न अहिले आएकी हुँ। सायद त्यो बिरालो पशु भयो र आफ्नो पीडा बोलीबाट सुनाउन नसकेपछि त्यसको मानसिक तनाव बढेको हो र तनाव बढेपछि त्यसलाई अरुचि भयो। अरुचि भएपछि दुब्लाउँदै जानु स्वाभाविक हो। अझ परिवारबाट टाढा भएपछि अनेक रोगले ग्रस्त बनाउँदै लान्छ। हामीहरू मानव भएपछि त्यो जनावरहरूको वेदना बुझिदिनुपर्छ। म मेरो विषयवस्तुलाई पनि त्यसै क्रममा जोड्न खोजिरहेकी थिएँ। त्यसैले मेरो स्वरमा तेज थियो, त्यस्तै कम्प पनि। म बोल्दै गएँ, जनावरका भगवान भनेका दुनियाँ हुन् भने दुनियाँका भगवान राजा। राजाले रैतीको संरक्षण गर्नुपर्छ, मर्का बुझिदिनुपर्छ। त्यसैले म सहाराको लागि हजुरको शरणमा छु। मलाई न्याय दिलाइबक्सियोस् सरकार। एउटी सुसारे सधैँ टाउको निहुराएर लुकी लुकी हिँड्नुपर्ने, यसभित्र सासू ससुरा बीचको कठोर मर्यादा थियो। यति हुँदाहुँदै पनि आज एकाएक मेरो प्रतिबद्ध मुखमण्डलले राजा त्रिभुवनलाई अचम्म लाग्यो। मेरो बोल्ने साहसलाई सजगतापूर्वक अनौठो मानिबक्स्यो। केही बेरपछि रोमाञ्चकपूर्वक खिसिक्क हाँसेर बोलिबक्स्यो, गीता, तेरो आँखाको घुमाइ र बोलीको वेगमा आज कसैले धुप सुँघाएर पठाएको जस्तो छ, नत्र त यसरी तेज लिएर बोल्ने आइमाई पक्कै होइनस्। यी सबै बाध्यताका कारणले भएको हो महाराज। बाध्यताले मानिसलाई लाठी पनि बनाउँदो रहेछ, हिंस्रक पनि। बाघको जस्तो हिंस्रक बन्नु मेरो इच्छा थिएन। शान्त र सिधा प्रकृतिमा हुर्किएको मेरो आत्माले त्यस्ता स्वभाव देखाउन पनि चाहेनन्। तर उनी बिचैमा मलाई रोक्दै फेरि जिस्किने पाराले बोले, ल मैले तँलाई बाघ नै माने, भन् तेरो बाघ हुनुपर्ने बाध्यता के के हुन् र आज यस्ता घतलाग्दा कुराहरू ल्याइस्? तँलाई कस्तो न्याय चाहियो? म मर्यादाको परिधिलाई नाग्दै बोल्न थालेँ। मैले नागेको मर्यादाको परिधिलाई मैले ख्याल गरे पनि मेरो कुरा सुन्ने हतार भएका राजालाई सायद त्यसको वास्ता भएनछ। उनले निकै चाख दिएर मेरो कुरा सुन्न थाले। सरकार, सानै उमेरमा मेरो प्रवेश दरबारमा भयो। दरबारमा नै मेरो बालपन र युवा जोस रितियो। दरबारमा नै मैले आफ्नो सिप र जागरको सिँचाइ गरेँ। दरबारप्रति मेरो प्रगाढ माया छ, विश्वास छ। अन्त्यमा दरबारसँग मेरो नाता पनि जोडियो। रविन्द्रको जन्म पनि भयो। योभन्दा ठुलो गर्व के गरौँ? त्योभन्दा सामिप्य केलाई मानौँ? तर आज एकाएक दरबारबाट बाहिर जान पर्दा मलाई कस्तो भएको होला? मेरो आत्मा कति रोएको होला? झन्डा लिएर सडकमा पो जान सकिनँ, दरबार छोड्न मिलेन। तर के 2007 सालको क्रान्तिमा अरू के समेत गरिन। हजुरहरूको सवारी दिल्ली भयो। त्यत्रो नारायणहिटी दरबार मैले नै सम्हालेर बसेँ। भित्रदेखि बाहिरसम्मको रेखदेख मैले नै गरेँ। त्यति बेला कस्तो बिगबिगी थियो, त्राही त्राही थियो। सानी थिए, सानै त्याग गरे। हजुरहरू ठुला होइबक्सन्थ्यो, ठुलै त्याग गरिबक्स्यो। देशै छोडिबक्स्यो। कत्रो हल्ला थियो, राजा त्रिभुवन दिल्लीमा नै बस्ने भए अरे, दरबार दुनियाँको भयो अरे, त के गर्छस् गीता भन्नेहरू पनि थिए। नेपाल भारतमा मिसियो भन्नेहरू पनि थिए। तर मेरो कम साहस थियो। अब यो बुढेसकालमा कहाँ जाउँ, कसको सहाराले बाँचु? सहारा चाहिने नै बुढेसकालमा हो, तर बुढेसकालमा नै दरबारबाट निकालिएपछि। मेरो कुरा सकिन नपाउँदै त्रिभुवन उत्तेजित हुँदै बोले, होइन, के भन्दैछ यो? तँलाई कसले दरबारबाट निस्की भन्यो र? मैले त भनेको छैन, कसले भन्यो? मलाई थाहा थियो महाराजा त्रिभुवनको इच्छा विरुद्ध नै महेन्द्र सरकारले रत्नलाई दरबार भित्राएका थिए। म महाराजालाई लोलो पोतो लगाएर रत्नको विरुद्ध नराम्रोसँग उत्रिन सक्थे होला। राजाको दिमागमा रत्नलाई दुष्ट मुडको छाप लगाइदिन सक्थे होला। तर एउटी नारीले अर्की नारीप्रतिको त्यति तल्लो स्तरमा पतन हुन बेवकुफी मात्र नभई पशुत्वमा पुग्नु थियो। आफ्नै घाँटी निमोठ्नु जत्तिकै थियो। त्यसैले मैले उनको इज्जतको हत्या गरिनँ। आफ्नो दिमागमा टाँसिएको औडाहालाई कायमै राख्दै बिस्तारै बोले, केही दिन अगाडि मात्र रत्न सरकारबाट मलाई आज्ञा भयो, मैले दरबार छोड्नुपर्छ अरे। अब मेरो दरबारमा बस्ने दिनहरू सकिए अरे। यहाँ रहने मेरो कुनै हक छैन रे। अब म के गरौँ सरकार? राजाले रत्नलाई शङ्का गरेका रहेछन्। उनको शङ्का त कि महेन्द्र सरकारै हो वा आफ्ना रानीहरूमध्ये कुनै एक हो भन्ने रहेछ। तर एक्कासी मेरो मुखबाट रत्न सरकार भन्ने शब्द फुत्किन साथै क्रोध खन्याउँदै रातो भएर मतिर हेर्दै बोले, तैँले के भनिस् त? दरबार छोड्छेस् त अब? मैले होसियार हुँदै जवाफ दिएँ, यति वर्षसम्म हजुरको छत्रछायामा बसे, हजुरको कृपामा यहाँसम्म छु भने हजुरलाई एक वचन नसोधी जाउँला र? मैले बोलेपछि उनले टाउको फन्काउँदै फनक्क फर्काए। मैले तत्काल फेरि भने, एकपटक महाराजासँग नसोधी कसरी जाउँ? उहाँबाट के मर्जी हुन्छ? निस्कनै परेछ भने पनि उहाँकै अनुमति लिएर निस्कुला भनेर आए। त्यसैले हजुरको शरणमा छु। राजा त्रिभुवनलाई भित्रभित्र कटुताले असह्य भएछ। क्रोधले मतिर हेर्दै तर्केर बोले, अहिलेदेखि नै हुकुम चलाउने भइत्यो? राणाहरूको हुकुम मेरो घर परिवारमा समेत चल्न थाल्यो। उनीहरूले दरबारलाई समेत नियन्त्रणमा लिए। तर मैले महाराजाको रिसको ज्वालामा घिउ थपेर डढेलो बढाउन चाहिनँ। उनका चितुवा झैँ गर्जेका आवाजमा थपडी बजाएर वातावरणलाई झन भयावह बनाउन चाहिनँ। बरु उनको मुखबाट निस्केको वर्षको बिखको रापलाई बरफ दलेर चिस्याउनु थियो, दरबारलाई शान्त पार्नु थियो। त्यसैले त्रिभुवनलाई बिचैमा रोक्दै बोल्न थाले, महाराज, एक महिना होस् वा 10 वर्ष, वैधानिक रूपमा बिहे गरेर दरबार भित्रिएकी रानीको मेरोभन्दा बढी अधिकार हुन्छ। उहाँका आदेश मान्नुपर्ने मेरो कर्तव्य हो। तर अहिले उहाँले अधैर्य देखाउनु नहुने, मलाई तर्साइहाल्नु नपर्ने। मेरो कुराले उनलाई झन् वैराग्य उत्पन्न गराइदियो। वास्तवमा मेरो अभिव्यक्ति नै दही चिउरे थियो कि मैले रत्नको खुलेर विरोध गर्न सक्नुपर्थ्यो कि कुरै उठाउनु नहुने। तर यता पनि ठिक्क उता पनि ठिक्कले गर्दा त्रिभुवनलाई निर्णय लिन गाह्रो भयो। रत्नलाई पनि चिडाउने चाहनामा ममा थिएन। उनी चराहरूसँग खेल्दा खेल्दै चटक्कै छाडेर छेउैको बेन्चमा बस्न पुगे। म पनि उनको नजिक उभिन गएँ। उनको निधारमा उत्पन्न भएको उराटलाग्दो धर्काहरू र एक तारले टोलाइरहेका आँखाहरू देख्दा निकै गहिरो चिन्ताले समेत समातेको अनुभव हुन्थ्यो। उनी दिक्कलाग्दो भाव निकाल्दै बोल्न थाले, देशमा प्रजातन्त्र आयो, खुसी भइयो कति कति। राणाहरूबाट खोसिएको शक्ति जनतालाई हस्तान्तरण गरियो भनेको त जनताका छोराहरू नै पिटापिट गर्न थाले। आफू आफूमा नै कुस्ताकुस्ती भयो। उनीहरूलाई संविधान कहिले बनाउने, चुनाव कहिले गर्ने भन्ने बारेमा चिन्ता छैन, तर आफू आफूमा लडाइँ। तैँले थाहा पाइस् होली, मातृका र विश्वेश्वर प्रसादको कत्रो मारामारी चल्यो। उनीहरू एउटै बाबुको सन्तानमा त त्यस्तो छ भने के जनता आफै कुटिनका लागि आएको हो र प्रजातन्त्र? केही दिन अघि मात्र टुँडिखेलमा भएको विश्वेश्वर प्रसाद र मातृका पक्षबीचको झगडालाई उनले सङ्केत गरेका थिए। उनी बोल्दै गए, तिनीहरू बल्ल बल्ल ठाममा आएका थिए, तर फेरि अहिले यो रत्नले के गर्न खोजेकी हो? वर्षौंदेखि बस्दै आएकी तँलाई निकाल्छु भन्छे। तँलाई दरबारबाट निकालेपछि रविन्द्रलाई के गर्ने? ऊ देशको युवराज पो हुन पाएन, तर दरबारको त पुरै हक छ नि। उसलाई आधा अंश चिरेर दिनुपर्छ। एकछिन वातावरण शान्त भयो। म अझै त्रिभुवनको निर्णय पर्खेर बसिरहेँ, तर उनबाट कुनै ठोस परिणाम निस्केन। बरु गहिरो उत्सुकताको स्वर निकाल्दै बोले, तैँले महेन्द्रलाई सोधिस् त, ऊ के भन्छ? पहिलो कुरा, मलाई महेन्द्र सरकारप्रति कुनै भरोसा थिएन। दोस्रो कुरो, उनको मुखबाट धर्म फुत्किसकेको रहेछ। बाचामा उनी तल परिसकेका रहेछन्। रत्नको अहमकार अनुसार जसरी पाण्डवहरूले द्रौपदीलाई जुवामा थापेका थिए, त्यस्तै उनले पनि सम्झौतामा मलाई थापेका रहेछन् र हार भइसकेको रहेछ। म त रत्नको पैताला मुनि कुल्चिसकेकी रहेछु। रत्नले जहाँ जहाँ टेक भन्छन् त्यहीँ त्यहीँ टेक्न बाध्य भएकी रहेछु। त्यसैले महेन्द्र सरकारको बत्तीमा उज्यालो नभेटाएपछि मैले खिन्न भएर बोले, यसबारे महेन्द्र सरकारको मुख मूल्यहीन भइसकेको जस्तो लाग्छ। फेरि कुरो मिलाउँदै बोले, भन्न भ्याएकी छैन, भेट भएकै छैन। अनायास उनको आफ्नो प्रश्नको उत्तर आफैबाट आयो। उनी अनुहारमा पीडा प्रदर्शन गर्दै बोले, त्यसले पनि के गरोस्? अदृश्य शक्तिले खिचेको चेतनामा निराश सञ्चार हुँदा जसरी छाती उकुस मुकुस हुन्छ, त्यस्तै उनको बोली क्रमश त्यही अनुसार बढ्दै गयो। मैले पहिल्यै त्यसलाई सम्झाएको थिएँ, राणाहरूसँग सम्बन्ध नराख भनेर। मेरो कुरालाई टेरपुछर लगाएन। यदि सम्बन्ध राख्नु नै छ भने भीम शमशेरतिर राखेको भए हुन्थ्यो। उनका पनि छोरीहरू थिए। कहाँ कहाँ जुद्ध शमशेरतिर सम्बन्ध जोड्न पुग्यो। जुद्ध शमशेर जस्तो फेरि एकपल्ट नाता टुटिसकेको थियो इन्द्र मरेर गएपछि। फेरि त्यसैको बहिनी बिहे गर्नुहुन्छ? नेपालमा केटी नै नभए जस्तो। महेन्द्र सरकारको बिहेको विषयलाई लिएर मेरो अगाडि विगतको असन्तोष उब्जाए पनि त्यसबाट मेरो समस्या समाधान हुन सक्ने कुरै थिएन। मैले त उनीबाट हुकुमको आशा गरेकी थिएँ, जुन हुकुमलाई रत्न सरकारले मलाई हल्लाउन नसकुन्। त्यस बेला मैले राजाको भड्किएको दिमागलाई अझ भड्किन नदिनुको साथै आफ्नो काममा पनि कुरा गर्न थियो। त्यसैले धैर्यपूर्वक बोले, सरकार, बिहे गरेर ल्याइसकेपछि पछुताउनु बुद्धिमानी होइन। सकभर यस्तो भ्रान्ति बाहिर नल्याउनु नै उचित हो। तर के भने म अड्केर बोल्दै गएँ, राजाले आफ्नो अधिकार चाहिँ छाड्न हुँदैन। अहिलेदेखि नै दरबारमा अरूको हुकुम र बोलाबाला चल्न थाल्नु भनेको राजा कमजोर हुनु हो। यो राम्रो लक्षण होइन।
राजालाई मेरो कुराले गहिरोसँग छोएछ र कडा नजर गर्दै मतिर हेरिबक्स्यो र बोल्न थालिबक्स्यो, मेरो जिउ छौन्जेल ढुक्क भए हुन्छ, तँलाई कसैले पनि चलाउन सक्दैन, निर्धक्कसँग दरबारमा बस, म भए। मैले खोजेको वस्तु नै त्यही थियो। बल्ल मेरो मनको बह र अनिष्टबाट छुटकारा पाएँ। केही बेरपछि राजा त्रिभुवनसँग बिदा भएर गए। हे यता सुन त। केही पर पुगेको मात्र थिएँ, फेरि महाराजको स्वर मेरो कानमा पर्यो र पुलुक्क हेरे। एकपल्ट महेन्द्रलाई पनि सोध्नु, उसको राय के रहेछ। हस्, म हिँडेँ। मसान्तको दिन थियो, मङ्गलबार। भोलिपल्टको माघे सङ्क्रान्तिको लागि दरबार वरिपरिको चहल पहल पहिलेदेखि नै थियो। सबैका घरका भुइँ र भित्ताहरू पोतिएका थिए। आँगन र पिँढीहरू सफासुग्घर। सिपाहीहरूले दरबारभित्र नै खसी काट्ने व्यवस्था गरेका थिए। वातावरण निकै रमाइलो थियो। तर मलाई त्यो माघको सङ्क्रान्तिको तडक भडकले छुन सकेको थिएन। म गहिरो आपतमा फसेकी थिएँ। वास्तवमा मेरो मनमा कुनै चाडबाडले रमाइलो ल्याउन सकेको थिएन। म तनावमा थिएँ। रत्नले मलाई पनि पानी नै पिउन नदिई घाँटी अठ्याएकी थिइन्। यतिसम्म कि राजा महेन्द्रको म प्रतिको हेराइ समेतलाई चिरा पारिदिएकी थिइन्। त्यस्तो स्नेहकर मान्छेको मानसिकता एकाएक परिवर्तन भएको देख्दा मैले अनौठो अनुभूति गरेकी थिएँ। म भित्रभित्र सोच्थेँ, मान्छेको दिमाग कसरी साटफेर हुँदो रहेछ हगि। अझ त्यति बेला रविन्द्रको मनोविज्ञान बिगारिदिने पनि कम थिएनन्। त्यति बेलासम्म उनका कान भर्नेहरूको सङ्ख्यामा वृद्धि भइसकेको थियो। कान फुक्नेहरू थुप्रै थिए। राजाको छोरो भएर राज्य गर्न त कता हो कता, झन् झोला बोकेर हिँड्ने, साहस निकाल्नुपर्छ, मौका यही हो, त्यसै हार्ने भन्नेहरू पनि थिए। अभागी भनेर अस्वाभाविक लोलोपोतो राख्नेहरू पनि थिए। ऊ दैनिक नै अपमान र ग्लानीको तीव्र ज्वाला लिएर मेरो अगाडि उदास भएर ठिङ्ग उभिन्थ्यो। म सधैँ हैरान थिएँ। राजा त्रिभुवन पनि बुहारी रत्नसँग हारिसकेको मैले थाहा पाएकी थिएँ। युवराज महेन्द्रको पनि केही सिप चलेनछ। त्यो दिन मेरो मङ्गलबारको व्रत पनि थियो। म बिहानै नुहाएर सरसफाइ गरेर बसेकी थिएँ। बिहानको सूर्यको किरणले जमिन तात्दै आयो। काठमाडौँ सेरोफेरो चहकिलो बन्दै गयो। त्यही चम्किलो बिहानीको प्रवाहमा माघे सङ्क्रान्तिको चहल पहल पनि सुरु हुँदै गयो। 2 दिन पहिले नुवाकोट रानीपौवाबाटै सिपाहीहरूले एउटा बडेमानको खसी ल्याएका थिए। खसी मेरै कोठाभन्दा तल्लो जगतेको पिँढीमा बाँधेका थिए। ल्याएको दिनदेखि नै त्यो कराउन छोडेको थिएन। लाग्थ्यो त्यसको घाँटी चिरा परिसक्यो। खानु न पिउनुसँग त्यो कराइरहन्थ्यो। एकातिर त्यो खसीको एकनासको क्रन्दनले मेरो टाउको फुट्ला जस्तो भइरहेको थियो भने अर्कोतिर बेला बेलामा केटाकेटीहरूले खसीको सिङ तानेर खेलेको देख्दा अति दिगदारीमा थिए। उनीहरू खसीको दारी र सिङसँग झगडा गरिरहेका हुन्थे, रमाई रमाई हानाथाप गरिरहेका हुन्थे। म चाहिँ भित्रभित्र रिसाइरहेकी थिएँ। लाग्थ्यो किन ल्याएका हुन् खसी, किन खानु पर्यो मासु? तर कता कता त्यो खसीको रुवाईमा मेरै प्रतिध्वनि पाउन थाले। मलाई थाहा थियो त्यो खसी आफू काटिन लागेको छु भन्ने चिन्ताले पक्कै रोएको थिएन। त्यो जड पशुलाई त्यसको चेतना भएको भए किन यस स्वार्थी मानवले आफ्नो जिब्रो त्यति सजिलैसँग स्वादिलो बनाउन पाउँथ्यो र? किन पशुमाथि अत्याचार हुन्थ्यो होला? त्यसलाई भविष्यको अलिकति पनि ज्ञान छैन। त्यो आँसु झारी झारी चित्कार गर्नुको कारण थियो बथानबाट छुट्टिनु। बिरानो ठाउँमा अत्यासले उसलाई विरक्त बनाएको थियो। उसका आँसु खसेका थिए। मेरो दिमाग चिन्तित हुन थाल्यो। म तुलनात्मक अध्ययन गर्न थालेँ। कसरी म बस्दै गरेको यो दरबार त्यागेर जाउँ? वरिपरिका छरछिमेकीसँग के मुखले बिदा देऊ? अनकन्टार ठाउँमा एक्लै कसरी बसौँ? त्यो खसीको विरक्तिसँग म पनि आफ्नो विरक्तलाई खोज्न थालेँ। बिना कसुर, बिना अपराध जसरी त्यो खसी आतङ्कित भइरहेको छ, त्यसरी नै मेरो अनाथ हृदय अन्तस्करण पनि जलिरहेको थियो। तर कसलाई मनको बह पोखौँ, कसको अगाडि आँसु चुहाउँ? म छटपटीमै थिएँ। त्यही बेला चार पाँचजना मान्छेहरू दरबारको मूल ढोकाबाट फुत्त फुत्त निस्किए र सरासर मेरै अगाडि ठिङ्ग उभिन आइपुगे, एउटा सामान्य चालमा। ती अधिकांश पूर्वपरिचित अनुहार थिए। पाँचखालका सुखदेव टिठ्ठा, हर्कपुरे कोते, दुम्जाको सिपाही अनि एउटालाई त्यति मेसो पाउन सकिनँ। उनीहरू आँगनमा आइसकेपछि धेरै बेर नै असजिलो मानी मानी उभिरहे। आफू आफूमा नै खासखुस कानेखुसी गरिरहे। उनीहरूलाई कुरो खोल्न साहस हुनेवाला पुगेन। हर्कपुरे कोतेलाई देख्नासाथ मलाई शङ्का लाग्यो, उनीहरू रविन्द्रको बारेमा केही भन्न आएका हुन्। किनकि केही दिन अगाडि हर्कपुरे कोताको छोरा र रविन्द्रबीच केही झगडा परेको थियो। त्यति मात्र होइन, केही दिन यता रविन्द्रको स्वभाव झगडालु भएको थियो। मानसिक उत्पीडनमा आक्रोश व्यक्त हुनु त्यो स्वाभाविक थिए। त्यसैले उनीहरूको साहसलाई सजिलो पार्न म आफै बिस्तारै नजिकै गएर मन्द स्वरमा सोधेँ, डिट्ठा, किन आयो? पाँचैजना कम्मर कसेर आएका, के भयो? अझै तिनीहरू केही बोलेनन्। उनीहरूलाई बोल्ने ताकत चाहिएको थियो। धेरै बेर नै नबोलेपछि मैले सोचेँ, उनीहरू रविन्द्रको बारेमा बोल्न आएका होइनन्। त्यो बारेमा बोल्नु त्यति आँट चाहिँदैन। उनीहरू आउनुको कारण एउटा सचेत र विवेकी व्यक्तिलाई अभिव्यक्त गर्न गाह्रो हुनु स्वाभाविक थियो। जतिसुकै शक्ति सम्पन्न व्यक्तिको आदेश भए पनि बसिरहेकोलाई ठाउँ छोड्न भन्ने उनीहरूको ह्याउ नआएको रहेछ। उनीहरू सौम्य र नम्र भएर उभिरहे। उनीहरू रुखो बनेनन्। तर धेरै बेर नै उत्तर नआएपछि मेरो सोच फेरि अर्कोतिर हुत्तियो। 2-3 दिनदेखि मासुको विषयलाई लिएर सिपाहीहरूको बीच हानाथाप परेको थियो। त्यहाँ उभिने सिपाही मध्ये एउटा सिपाहीले मलाई दुखेसो पोखिसकेको थियो। वास्तवमा त्यति बेला म सानोतिनो न्यायाधीश नै थिएँ। भित्रभित्र अमिलिएका गुनासा र दरबार वरिपरिका उचो निचो झैझगडा मेरो इसारामा मिलापत्र हुन्थे। म नेता थिएँ। त्यही कुरामा मेरो अड्कल गयो। केही गरुङ्गो भएर बोले, के त्यस्तो जाबो कुरामा पनि मन मिलाउन नसकेका तिमीहरूले? अर्काको ज्यान मार्नु छ, त्यसमा पनि झगडा गरी गरी? त्यसले पुगेन भने अर्को खसी ल्याए भइहाल्यो नि। तर म एक्लै फतफताउनु पर्ने व्यर्थ भएछ। उनीहरूले मेरो कुरा सुन्ने चेष्टै गरेनन्। बरु सुखदेव डिट्ठाले एकपल्ट पुलुक्क कोतेतिर हेरेपछि एक दुई पाइला अगाडि सारेर नम्र भएर बोल्यो, दिजु, हामीहरूलाई रत्न सरकारले पठाइबक्सेर आएका हौँ। किन, के काम पर्यो? मैले आत्तिँदै बोले। उसले गम्भीर भएर बोल्न सुरु गर्यो, हजुरलाई पहिल्यै थाहा भइसकेको छ होला। हामीहरूले हजुरका लागि तयार पारेको बालुवाटारको भवन हाल पुनर्निर्माण भएको रसियन राजदूतावासको निरीक्षण गरेर आइसक्यौँ। धारा, पानी, बत्ती सबै ठिक्क छन्। हामीहरूले सबै बढार कुटार गरेर आएका छौँ। घर आँगन सबै सफासुग्घर छ। आजै हजुरको मालसामान ओसार्नुपर्ने रत्न सरकारको हुकुम छ। हजुर तयार हुनु पर्यो। गाडीको पनि व्यवस्था भइसकेको छ। ओसार पसार सबै हामी नै गर्छौँ। उनीहरूको बोली सुन्नासाथ मलाई एक्कासी कसैले अग्लो भिरबाट खसालेको अनुभव भयो। म लल्याकलुलुक भएर गलेँ। चारैतिरबाट कालो बादलले ढाकेको जस्तो भयो। मलाई तिरस्कार र धिक्कारसँगै घृणा पनि उत्पत्ति हुन थाल्यो। तर अनिष्ट आउन सक्ने सङ्केत पाउँदा पाउँदै पनि त्यसको ख्यालै भएन। कड्केर बोले, जाओ, सर्दिन भनेकी छ भनेर भनिदेऊ। त्यसले सर भन्दैमा म सरिहाल्नुपर्छ र म सर्दिनँ। जति त्यसको हक छ त्यति नै मेरो पनि। म पनि महेन्द्र सरकारको श्रीमती हुँ। के मेरो केही छैन भनेर त्यसले हेपे कि? मेरो चर्को स्वर सुनेपछि उनीहरू सबै टाउको निहुराएर उभिरहे। उनीहरूले जवाफ फर्काउन कुरा त थिँदै थिएन भने अझ त्यो कुरो रत्नलाई सोझै लगेर सुनाउँदैनथे पनि। किनकि मलाई परेको अन्यायप्रति उनीहरू सबैको पहिलादेखि नै सहानुभूति थियो। रत्नले मलाई लखेटेको प्रति उनीहरूलाई पटक्कै चित्त बुझेको थिएन। मैले रिसको झोकमा जतिसुकै उग्र शब्दहरू बोले पनि मलाई अप्ठ्यारो पार्ने मनोवृत्ति उनीहरूको थिएन। त्यसैले मैले मुखको तितो फाल्न थालेँ। राणाकी छोरी भनेर फुर्ती लगाउँदी रहेछ। इन्द्र सरकार पनि राणाकै छोरी भइबक्सन्थ्यो। उहाँसँग त्यतिका वर्ष बसियो, केही भएन। ऊ अहिले भित्रिएकी एक महिना पनि भएको छैन। त्यत्रो धाक, त्यत्रो फुर्ती, एक बारको जुनी हो। हदै भए ज्यान लेली, त्योभन्दा अरू के नै सजाय गर्न सक्ली। म मरुला, तर दरबारबाट निस्किन्न। अघिसम्म माघे सङ्क्रान्तिले ल्याउँदै गरेको त्यहाँ वरिपरिको उमङ्ग र उत्साह एकाएक बदलियो। सबैजना आफू आफूमा पल्याकपुलुक्क हेर्न थाले। मेरो चर्को स्वर चारैतिर फैलिएपछि आँगनमा मान्छेहरूको भिड जम्मा हुन सुरु भइसकेको थियो।
खसीसँग जिस्किरहेका केटाहरू र रविन्द्र पनि जिल्ल परे। एकाएक एक किसिमको अन्यलको वातावरण सृजना भयो। फुत्त फुत्त मान्छेहरू थपिँदै गए। हुन त केही दिन अगाडिदेखि नै मलाई दरबारबाट बाहिर सार्ने कुराको सनसनी राजदरबारमा मात्र होइन, बागदरबार रत्नको माइती घरसम्म फैलिएको थियो। नोकर चाकरदेखि ठुला ठुला हाकिमहरूले समेत मेरै विषयमा चियोचर्चा गरेका हुन्थे। तर एक्कासी आजै त्यति हतार हतारमा सार्छन् भन्ने कसैले पनि अड्कल काट्न सकेका थिएनन्। सबै जिल्ल परे। खसीसँग जिस्किरहेको रविन्द्र सरासर मैतिर आयो र कुरै नबुझी कडा स्वरमा डिठाहरूतिर हेरेर सोध्यो, डिठा, किन, के भयो? किन आएका तिमीहरू? के काम छ? तर डिठाहरू केही बोलेनन्। निकै होसियार भएर उनीहरू ठाउँको ठाउँ उभिरहे। उनीहरू रविन्द्रसँग सतर्क हुनुमा महेन्द्र सरकारको छोरोको नाताले मात्रै नभई कहिलेकाहीँ रविन्द्रले देखाउने गरेको शाही खानदानको उद्दण्ड स्वभाव पनि थियो। ऊ आफू शाही खानदानको हाराहारीमा पुगेको सङ्केत गर्दै नोकर चाकर र कर्मचारीहरूलाई तर्साउने गर्थ्यो। सायद आफ्नो बाबुको रिसमाथि साथीभाइसँग पोखेको हुन सक्छ। त्यो कुराको गुनासो धेरैपल्ट मैले नै सुनेकी थिएँ। अहिले फेरि डिठाको अगाडि देखिन खोजेको उसको आक्रोशित मनस्थिति र उन्मुक्त छनकले मलाई डर लाग्न थाल्यो। कतै उसको कच्चा स्वभाव प्रविष्ट हुन गयो भने परिस्थितिले अर्को फड्को मार्न सक्छ। एकातिर केही बेर अगाडि मात्र मेरो रिसको पोको फुस्कनु, अहिले फेरि रविन्द्रको रुखोपन देखा पर्नु अवश्य डिठाले सहन गर्न सक्दैन र जस्ताको तस्तै रत्नको अगाडि ओखेलिदिन्छन्। अनि रत्नको तेज झन खरिएर आउन सक्छ। त्यसैले मैले छोरालाई सम्झाउँदै भने, बाबु रविन्द्र, यिनीहरूसँग चर्को स्वरमा बोलेर हामीहरूलाई केही फाइदा छैन। यिनीहरू त अरूले लगाएको अराएको काम मात्र गर्ने हुन्। कर्मचारी भएपछि आफूभन्दा माथिकाहरूले अराएको लगाएको काम गर्नु नै पर्यो। तँ यसरी कठोर भएर नबोल। एकछिन वातावरण सुनसान भयो। न उनीहरूसँग मेरो घरभित्र पसेर माल सामान मिलाउने ताकत आयो, न मैले उनीहरूलाई अनुमति नै दिएँ। त्यहाँ नै कुनै छलफल विचार विमर्शको कुरै थिएन। उनीहरू ठेलमेल गरेर मलाई जित्न आएका पनि थिएनन्। उनीहरूको त्यस्तो चाहना पनि थिएन। धेरै बेरको अन्यलपूर्ण मौनतापछि मैले डिठातिर हेरेर बोले, डिठा, तिमीसँग मेरो कुनै लेनदेन छैन, दुश्मनी छैन। तिमीले केही अपराध गरेका छैनौ। यहाँ आउनुपर्ने तिम्रो कर्तव्य हो। तर सुन, मेरो अहिले दरबारबाट निस्कने कुनै मनसाय छैन। मेरो मानसिकता तयार छैन। म जान्न। यति भनिसकेपछि म फुत्त भित्र पस्न लागेको मात्र थिएँ। डिठा बिस्तारै मलाई पछ्याउँदै बढ्यो र मेरो नजिक आएर नम्र भएर फेरि सोध्यो, त्यसो भए रत्न सरकारलाई के समाचार लिएर जाउँ त? उहाँ हामीहरूलाई पर्खेर बसिबक्सेको छ। मैले के समाचार लैजाऊ भन्ने? जे देखेको छौ त्यही लैजानु, भेट भएन भनिदिनु, निकै साहस बटुलेर भने। तर मलाई थाहा थियो, मैले बोलेको कुनै पनि कुरो हुबहु रत्नलाई उनीहरूले बताउँदैनन्। उनीहरूले मेरै पक्षमा कुरा मिलाएर बोल्छन्, मलाई अप्ठ्यारोमा पार्दैनन्। केही बेरपछि उनीहरू फर्किए। उनीहरू गइसकेपछि पनि हामी आमा छोराबीच एक प्रकारको उत्तेजना गढेर बसिरहेको थियो। रविन्द्रले उसको बाबुलाई दोष दिन थाल्यो। ऊ बाबुप्रति आफ्नो उकुस मुकुसलाई प्रहार गर्दै थियो। तर मेरो क्रोध रत्नमा गइरहेको थियो। मैले रत्नलाई नै कठोर, निर्घिनी ठानेकी थिएँ। समस्याको जड नै उनी थिइन्। पछि मैले रविन्द्रलाई राम्रोसँग सम्झाएँ र बाबुप्रति जम्मा भएको उसको आक्रोश र अभिमानलाई नियन्त्रणमा ल्याएँ। अहिले सम्झन्छु, त्यति बेला मैले रविन्द्रको सेखीलाई काबुमा लिएर निकै बुद्धि पुर्याएछु। नत्र उसले रिसको आवेगमा आफ्नो बाबुलाई चिड्याउन सक्थ्यो अनि चिडिएका महेन्द्र सरकारले छोड्ने कुरै थिएन। उहाँले जे पनि गर्न सकिबक्सन्थ्यो। आखिर विनाश हुनु त हाम्रै थियो। पहाडको अगाडि कुमको के जोड? ऊ गरुङ्गो भएर भित्र गयो। घाम अस्ताइसकेको थियो। अझ साँझतिर महेन्द्र सरकार आफै मेरो कोठामा आइबक्स्यो र आँगनबाटै बोलाइबक्स्यो, गीता, गीता। बोलीमा तेज मात्र नभई कठोरता पनि थियो। मैले थाहा पाएँ कि युवराज निकै दृढ भएर आइबक्सेको छ। आज मलाई अवश्य गलत्याइबक्सन्छ। म अनुहारमा पीडा र असन्तोष एकैचोटि प्रविष्ट गर्दै बाहिर निस्किएँ।
रत्नले सुखदेव डिट्ठालाई पठाएकी रहेछ। खै मालसामान बाकसहरू सबै ठिकठाक भयो? बिहानैदेखि गाडीको पनि व्यवस्था भएको थियो अरे। महेन्द्र सरकारको बोली सुन्नासाथ मैले थाहा पाएँ कि रत्नमा मतिर सोझै आउने आँट अझै मजबुत भइसकेको रहेनछ। त्यसैले उसले महेन्द्र सरकारलाई नै लगाएकी रहेछ। तर उहाँलाई देख्नासाथ मेरो भावनात्मक तरङ्गहरू केही हलुङ्गो भएर हल्लिन थाल्यो। मैले राहतको महसुस गर्न थालेँ। मेरो असन्तुलित मनस्थिति नरम भयो। आँखाहरू रसाउँदै आउन थाले। म सुकसुक गर्दै बोल्न थालेँ, सरकार, यो चाडको बेला मलाई रुवाई रुवाई बाहिर निकाल्दा हजुरको आत्माले शान्ति पाउँछ र घरिघरि आइबक्सेको छ। हजुरलाई शान्ति मिल्छ भने म निस्कन तयार छु, तर यत्रा नोकर चाकर हाँस्दै पर्व मनाइरहेका छन्, ठट्टा गरिरहेका छन्, तर म यी नोकर चाकर जतिकी पनि भइन। हजुरले मलाई यिनीहरूको बराबरीमा पनि देखिबक्सेन। नोकरहरू ठिङ्ग उभिएर रमिता हेर्ने बेला हजुरको इज्जत कहाँ जान्छ? रविन्द्रको खानदान कहाँ रहन्छ? ओहो, म कस्ती भएँ? यस्तो रातारात गरेर दरबारबाट हट्नुपर्ने मेरो अपराध नै के थियो? केही समय दिइबक्सेको भए पनि म राम्रोसँग तयार हुन्थे होला। महेन्द्र सरकार मेरो नजिकै आइबक्स्यो र विरक्त लाग्दो स्वरमा बोलिबक्स्यो, गीता, तिम्रो कुरा सुन्दा मलाई धिक्कार लाग्छ। मलाई सधैँ त्यही इज्जतले प्रश्न गरिराख्यौ। त्यसैले नै मैले तिमीलाई यस्तो गर्नु पर्यो। तिमीलाई मैले सुरक्षित पार्नु मेरो कर्तव्य हो। शाही खानदानको लागि, राजदरबारको लागि र देशको लागि नै यो गर्दैछु। तिमीहरू नोकर चाकरको स्तरका मान्छेहरू होइनौ। तिमीहरूलाई उपल्लो दर्जामा पुगिसक्यौ। किन यहीँ बस्न खोजिरहेका छौ? अब तिमीहरूको इज्जत बढेको छ, सुरक्षा पनि चाहिएको छ। नोकरहरूसँग कुम जोडेर बस्नु तिमीहरूको इज्जत होइन। महेन्द्र सरकारको बोलीमा मैले चतुर्याई पाएँ र गहिरो दृष्टि दिँदै बोले, सरकार, दरबार बाहिर गइयो भने झन् सुरक्षित भइन्छ होला र? कहाँको नारायणहिटी दरबार, कहाँको काठमाडौँको साँघुरो गल्ली। नारायणहिटी दरबारबाट खोक्यो भने मात्र पनि आधा नेपाल थर्कन्छ। काठमाडौँको गल्लीबाट। मैले वाक्य पुरा गर्न पाएकी थिइनँ, उहाँ अगाडि सर्दै बोलिबक्स्यो, त्यही त भन्दैछु। नारायणहिटी दरबारसँग सम्बन्ध नजोडिँदा जति सुरक्षाको आवश्यक हुन्थेन, जोडिसकेपछि झन् धेरै हुन्छ। यो दरबारको परम्परा हो। तिमीलाई अब सुरक्षा चाहिएको छ। हेर, मैले तिमीलाई दरबार भित्र्याउन त सक्दै सक्दिनँ, त्यसमा तिम्रो चाहना पनि छैन। तर सधैँ किन सुसारे भएर बस्छौ? किन यिनै नोकर चाकरसँग मिसिएर बस्छौ? किन त्यही रत्नको फरिया धोएर बस्छौ? बरु दरबार बाहिर बस्यौ भने तिम्रो महारानीको दर्जा हुन्छ, तिम्रो वरिपरि नोकर चाकर हुन्छन्। तिम्रा लागि भात पकाउने भान्सेदेखि कपडा धोइदिने सुसारेसम्मको व्यवस्था म गरिदिन्छु। महिनै पछि युवरागीको तलब भत्ता आउँछ। उहाँले केही उज्यालो अनुहार लगाइबक्स्यो। महेन्द्र सरकारले सुखद अनुभूतिको हावभाव देखाउँदै मलाई मक्ख पार्न खोजे पनि मेरो हृदयमा हर्षको जन्म हुन सकेन। यसलाई मैले केवल महेन्द्र सरकारको अभिनय मात्र ठाने र सङ्कोच मानी मानी बोले, हजुरको शेषसम्म बाहिर बसे पनि कसैको टाउको ठाडो पार्ने आँट नआउला, तर शेषपछि मेरो के गति होला? मलाई कसले हेरविचार गर्छ? दरबार बाहिरकी महारानीको के मूल्य? शक्ति, वैभव, शान दरबारमा हुने मैले चाहिँ बाहिर बसेर के पाउँछु? मलाई कसले पुज्छ? रविन्द्र कसरी बस्छ? साथीभाइ सबै दरबारमा नै छन्। यो त बौलाउँछ। त्यस्तो कुराको चिन्तै नगर। एकपल्ट मैले दिने भनेर बनाइसकेको नियम काट्न कसको ताकत? उहाँले निर्धक्कसँग बोलिबक्स्यो। मेरो एक मन महेन्द्र सरकारसँग घमण्ड गर्दै आफ्नो अड्डी नछाड्ने थियो भने अर्को मन डराउन थाल्यो। यदि महेन्द्र सरकार रिसाइबक्स्यो भने, रत्न मेरो सामु आफै आइन् भने म डराउन थालेँ। मलाई सम्झौता गर्न करै लाग्यो र न्याउरो हुँदै बोले, सरकार, आजै जान पर्ने? हजुर बेला बेलामा भेट गर्न आइबक्स्योस् है त, नत्र म आत्तिएर पागल हुन्छु। मेरो अरू को छ र आधार भरोसा? महेन्द्र सरकारले मेरो कुरामा कुममा हात राखी नरम भएर बोलिबक्स्यो, गीता, तिमीले त्यसबारेमा केही बोल्नै पर्दैन। म त्यहाँ नआएर कहाँ जान्छु? मेरो पनि अरू ठाउँ कहाँ नै छ र? मलाई लाग्यो सर्नु नै छ भने किन छरछिमेकीको लागि रमिते बन्ने, किन तमासा बनाउने? कमसेकम साँझतिर सरियो भने कसैले देख्न त पाउँदैनन्। माल सामान त्यति राम्रोसँग नमिले पनि त्यही साँझ हामीहरू दरबारबाट बाहिरियौँ। बाटोमा रविन्द्र बेसरी रोयो। मैले निकै सम्झाएँ।
माघको महिना थियो। 2-3 दिन अघिदेखि नै जाडो बढेको थियो। दिनभरि मान्छेहरू आवतजावत त्यति हुन्थेन। सधैँजसो अबेरसम्म कौसीमा बसेर घाम तापे पनि त्यो दिन केही पहिले कोठाभित्र पसे। भात भान्सामा त्यति चाख थिएन। म साँझको अबेरसम्म पनि बैठक कोठामा बसिरहेकी थिएँ। धेरै रात छिप्पिएपछि कसैले मेरो घरको ढोका ढकढक्यायो। ढ्याक ढ्याक। को होला यति बेला? मनमा नै सोच्दै ढोकासम्म पुगेँ र ढोका सुस्तरी खोलेँ। कालो कोट, कालो टोपी, दौरा सुरुवाल लगाएको एउटा पातलो मानव आकृति मेरो सामुन्ने ठिङ्ग देखियो। अँध्यारो छिप्पिएको थियो, चिन्न सकिनँ। तर त्यो आकृति त्यतिकै उभिरह्यो। गीता भनेर बोलाएको सुनेपछि स्वरले थाहा भयो महेन्द्र सरकार होइबक्सिँदो रहेछ। म झसङ्ग भएँ। डरले हात घुँडा लुकलुक कापे। यस बेला कहाँबाट? किन सरकार? बेसुरमा के के बोले थाहै भएन। उहाँ केही पनि बोलिबक्सेन। कोठा खोल्नासाथ फुत्त भित्र पसिबक्स्यो। झन् मलाई डर लाग्यो। केही दिन अगाडि दरबारबाट लोकनाथ सुब्बा आएका थिए मलाई भेट्न। रत्नप्रति क्रोध देखाउने सिलसिलामा महेन्द्र सरकारलाई पनि केही शब्दहरू परेका थिए। मैले मनमा नै सोचेँ, रत्नप्रति नजिक हुन लोकनाथले भए नभएको कुराले रत्नको कान भरिदियो कि। त्यही कुरो रत्नले महेन्द्र सरकारलाई सुनाइन् र पक्कै महेन्द्र सरकार रिसाइबक्स्यो। अहिले महेन्द्र सरकार अप्रत्याशित रूपमा मेरो घरमा देखा पर्नु मैले आफूलाई सम्हाल्नै सकिनँ। बरु पहिले शरण पर्नु उत्तम लाग्यो। म ओठा तालु सुकाउँदै हात जोडेर बिन्ती गर्न थालेँ, सरकार, यो अबला नारीलाई क्षमा गरिबक्स्योस्। बिराए, मैले गर्नु नहुने काम गरेँ। एक्कासी म चिच्याउँदै उहाँको अगाडि हस्याङ फस्याङ गरेको देखेर महेन्द्र सरकारलाई अनौठो अनुभव हुन स्वाभाविक थियो। उहाँ आँखा तुलबुल गर्दै मेरो अगाडि आइबक्स्यो र हतारिँदै सोधिबक्स्यो, किन? के भयो गीता? के को लागि माफ? गल्ती त मेरै हो नि, दरबारबाट निकाल्नु नहुने। उहाँको बोली सुनेपछि बिस्तारै टाउको उठाएर लामो सास फेरे। उहाँको निधारमा करुणा देखेपछि बल्ल खुलस्त भयो। लोकनाथ सुब्बाको कुरा लिएर उहाँ मेरो कोठामा आइबक्सेको रहेनछ। लोकनाथको बारेमा उहाँलाई थाहै रहेनछ। तर पनि मैले सोधेँ, हजुरले लोके सुब्बालाई पठाइबक्सेको थियो? किन पठाउनु? पठाएको थिइनँ, ऊ आएको थियो र? अहिले मलाई पुरै विश्वास भयो, महेन्द्र सरकार मसँग रिसाइबक्सेको छैन। अब मैले परिस्थितिलाई अर्को मोडमा लैजानु नै उचित थियो। दिनभरि न्यास्रो लागेर दिन गुजार्न गाह्रो परेको बेला अहिले महेन्द्र सरकार नै कोठामा देखा पर्नु भगवानको नै दर्शन पाए जस्तो भयो। केही बेरको सुनसान क्षणपछि बिस्तारै उहाँको नजिक गएर शरीर हलुका बनाउँदै मुसुक्क हाँस्दै सोधेँ, सरकार, बाटो बिराएर आइबक्सेको त होइन हगि? किन? मैले त सोच्दै नसोचेको भएँ नि यो रातमा। सजिलोसँग बसिबक्स्योस् न। दरबारबाटै ल्याएको एउटा पुरानो सोफा सेट थियो। कोठाको बिचमा राख्नुपर्ने कफी टेबल म त्यति मिलेको थिएन। दुई तिनवटा कुर्सी अनि भित्तामा आड लागेको दराज दरबारबाट सरेको भोलिपल्ट लरीले ल्याएर छोडिदिएको थियो। मेरो कोठाको अवस्था देखेर महेन्द्र सरकार हिनताबोधका आँखाहरू कोठाको चारैतिर घुमेपछि अनुहारमा कौतूहल मिलाउँदै बोलिबक्स्यो, खै रविन्द्र, खाना खायौ? आज ऊ आउँदैन, साथीकै घरमा बस्छ। अनायास अघिसम्मको उहाँको अबोध अनुहार बल्ल बल्न सुरु भयो। आँखा र टाउको घुमाई तेज देखिन थाल्यो। अघिसम्म दबेको स्वरमा एकाएक लज्जाका स्वर मैले पाउन थालेँ। उहाँ सोफामा गचक्क बसिबक्स्यो र विषयवस्तु बङ्ग्याउँदै बोलिबक्स्यो, सधैँ यस्तै साथीहरूकै घरमा जाने गर्छ ऊ? तर मैले उहाँको बोलीमा कुनै चासो नदेखाइकन उहाँको नजिकै गएँ। उहाँ कोट लगाएर नै सोफामा बसिबक्सेकोमा मलाई अघिदेखि नै असजिलो महसुस भएको थियो। खै कोट फुकालिबक्स्योस्, म झुन्डाइदिन्छु, सजिलो हुन्छ। उहाँले मलाई कोट खोल्न दिइबक्स्यो। सेतो दौरा सुरुवालको स्वरूपमा मैले महेन्द्र सरकारलाई देखेँ, एउटा तिखो प्यास र अनौठो स्वाद लिएर। खै दिइबक्स्योस् त्यो पोसाक पनि, आज गर्मी छ, हलुङ्गो हुन्छ। म आफै दौराको तुना फुकाउन गएँ। मैले भित्तामा दौरा झुन्डाइदिएँ। एउटा पुरुषको गन्ध दौराबाट निस्कँदै मेरो शरीरमा पस्यो। मैले विचित्रको रोमान्सको अनुभव गरेँ। मेरो भित्रभित्र लोलाएर बसेका उच्छ्वासहरू बढ्दै जान थाले। मलाई रमाइलो लाग्दै आयो। त्यस ताका नेपालमा राजनीतिक चहल पहल त्यति थिएन। जनताहरू भित्रभित्रै मुखामुख गरेका हुन्थे। सबैलाई त्रास र डर थियो। समसाझै सडक सुनसान हुन्थ्यो। पुलिसदेखि सबै डराउँथे। देशको आन्द्राभुँडी त दरबार बाहिर बसेर पो थाहा हुँदो रहेछ। त्यहाँ गएपछि थाहा भयो, महेन्द्र सरकारलाई देश चलाउन आछु आछु परेको थियो। महेन्द्र सरकारलाई गाली गर्नेहरू पनि थिए। दरबारबाट मलाई खबर आइरहन्थ्यो। दैनिक मिटिङ बस्थ्यो। नेताहरूसँग भेटघाट जारी नै चल्थ्यो। हुत्तिँदै आएको मिठासलाई एकछिन रोकेर फेरि मैले कुरो अर्कोतिर लगेँ। हजुर दरबारबाट सोझै आइबक्सेको हो कि बाहिरबाट? बाहिरबाट। भुजा जिउनार गरिबक्से त? मैले जानी जानी नै सोधेँ, किनकि उहाँको अनुहार र शरीरले नै उहाँलाई कमजोर बनाएको अनुभव हुन्थ्यो। उहाँलाई भोकले बेसरीसँग गाजेको थियो। भएको छैन, केही नरम भाव देखाएर बोलेपछि फेरि मतिर हेरी सोधिबक्स्यो, तिमीले खायौ? उहाँको प्रश्न सोधाइले साह्रै खुसी लाग्यो। त्यो सोधाइमा दायित्वको आवाज मात्र थिएन, प्रेम पनि थियो। मेरो कमजोर भएर बसेका रसहरू स्वत क्रियाशील हुन थाले। म रमाउँदै गएँ। प्रेमको भाषा एकान्तमा मात्रै निखर हुँदो रहेछ। एकान्तको समर्पण नै माधुर्य बन्दो रहेछ। तर मैले प्रेमको वेगलाई प्रकट हुन नदिई व्यवस्थापूर्ण सङ्केतमा उत्तर दिएँ, सरकार, एकान्तमा भोजनको स्वाद नै के हुँदो रहेछ र? भान्सामा सधैँ सुनसान लाग्छ। यता हेऱ्यो भित्ता, उता हेऱ्यो भित्ता, चकमन्न। दरबारको त्यत्रो रमझम, बिहानैदेखि साँझसम्मको चहल पहल, मैले कति अपराध गरेछु अघि? खाएको छैन। अनायास त्यति बेला फेरि घरको ढोका बज्यो, ढकढक। म झसङ्ग भएँ। को होला यति बेला? खोल्न जाउँ कि नजाउँ? धेरै बेर नै मेरो अन्तरात्मालाई दोधारे समातिरह्यो, तर आवाज रोकिएन। ढकढक। मैले पुलुक्क महेन्द्र सरकारतिर हेरेँ। उहाँको आँखाहरू त्रास र अन्तर्पीडाको संरक्षणमा व्यथितिसँग चलिरहेका थिए। कहाँ जाउँ, कता लुकौँ? मैले निकै बेरपछि बिस्तारै ढोका खोलेर हेरेँ। पल्लो घरकी शोभा रहिछिन्। उनीसँग चिनजान भएको त्यति भएको थिएन, तर म दरबारबाट आएको भनेपछि उनका आँखा निकै ठुला भएका थिए। म प्रति उनको निकै चाख थियो। मलाई आफ्नो रहनसहन देखाउन चाहन्थिन्, तर अहिले एक्कासी बेसमयको उपस्थितिले मलाई नमिठो लाग्यो। म चुपचाप उनको अगाडि उभिरहेँ। उनको हातमा कपडाले मोहोरेको एउटा गरुङ्गो रिकापी थियो। म हजुरको भुजा जिउनार भइसक्यो होला भनी डराई डराई आएँ कि जिउनार भएर? खुसीको भाव देखाउँदै फेरि थपिन्, मधेसबाट भर्खर भारी आइपुग्यो। कोसीको सुकाएका माछा हजुरलाई मनपर्छ भन्ने सुनेकी थिएँ, मैले नै तयार पारेकी हुँ। तर शोभाको अनुहारमा देखिएको अनौठो खुसी र चमकले मेरो मुटुको धड्कन बढ्न थाल्यो। म डराउँदै गएँ। यति राति आफै आइबक्सेको, नोकरलाई पठाइबक्सेको भए पनि हुन्थ्यो। मैले रिकापी लिएँ। रिकापी तातै थियो। वास्तवमा उनको अनुहारमा देखिएको खुसी र खुलेको ओठले केही बेर बसी बियालो गरौँ भन्ने लागेको थियो। वास्तवमा उनको अनुहारमा देखेको खुसी र खुलेका ओठले केही बेर बसी बियालो गरौँ न भन्ने लागेको थियो होला, गफ गरौँ न भन्ने थियो होला। उनी केही रमाइलो प्रदर्शन गर्न चाहन्थिन्, तर म नितान्त अप्ठ्यारोमा थिएँ। कल्पना नै नगरेको महेन्द्र सरकारको उपस्थिति त्यही कोठामा भएको थियो भने त्यो उपस्थितिलाई म खेलाइ खेलाइ प्रयोग गर्न चाहन्थेँ। मैले उनलाई भित्र बसौँ भनेर अनुरोध गर्ने हिम्मत गरिनँ। अझ सुरुमा मेरो कालो निलो अनुहार देख्नासाथ उनका आँखा निकै झस्केका थिए। अझ म पनि झस्केको थिएँ कि महेन्द्र सरकारलाई उनले देखिन् कि वा हाम्रो गाईगुई आवाज उनको कानमा पर्यो कि। तर मेरो आँखाको बुझाइ र अँधेरिएको भ्रिकुटीले उनको विधि पुगिसकेको थियो। उनको भित्र पसेर गफ गर्न मोसो चकनाचुर भएर फुटिसकेको थियो। भरियालाई खुवाएर उम्काउनु छ, भोकाएर आएका होलान्, मलाई त फुर्सद छैन। उनले ढोकाबाट उभिई उभिई वास्तविकता बुझेको जस्तो गरेर गइन्। म काली निली हुँदै भित्र पसेँ। कतै महेन्द्र सरकार त्यो परिस्थितिले झट्का दिइसक्यो कि, उहाँलाई मेरो चालचलन र वातावरण मन परेन कि, म अशान्त हुँदै भित्र पसेँ। तर महेन्द्र सरकार बैठक कोठामा होइबक्सन्नथ्यो।
मलाई झन् डर लाग्यो, उहाँ कहाँ गइबक्स्यो कि हिँडिबक्स्यो? म खोज्न थालेँ। उहाँ त शोभाको आवाज सुन्नासाथ आत्तिएर अर्को कोठामा हिँडिबक्सेको रहेछ। निकै अप्ठ्यारो वातावरण देखिएछ। मैले उहाँको रातो रातो अनुहार देखेपछि उहाँलाई सही परिधिको बोध गराउन मुसुक्क हाँस्दै बोले, दरबारको समाज र बाहिरको समाजमा त्यही फरक छ। बाहिरको समाजमा लेनदेन बढी हुन्छ, तर दरबारको समाजमा आदेश। त्यसबारेमा उहाँको केही प्रतिक्रिया देखिएन। म सोझै भान्सामा गएँ। त्यति बेला भान्सा कोठाको वातावरण त्यति मिल्दोजुल्दो थिएन। भाँडा बर्तन र चुलो चौको सुहाउँदो थिएन। तर पनि महेन्द्र सरकारको उपस्थितिले एउटा अव्यक्त मिठास लिएर त्यहाँ भइरह्यो। उहाँ आनन्दसँग भान्सा कोठामा चलेका मेरा हात र बेला बेलामा घुमेको नजरलाई मुलायम आँखाले हेरिबक्सन्थ्यो। मलाई लागिरहेको थियो, प्रेम र स्नेह अभिव्यक्त मिठासबाट नै हुन्छ। भान्सा तयार गरेपछि मैले उहाँलाई बस्ने ठाउँको व्यवस्था गरेँ। दरबारबाट ल्याएको सेतो डोरा भएको बाक्लो काम्लो थियो, त्यही ओछ्याइदिएँ। पालुङ्गोको साग, कालो दाल अनि भिजाएको केराउमा तिल मिसाएर बनाएको अचार। उहाँलाई भोक लागेको थियो। भोकको स्वाभाविक आभासमा उहाँका हातहरू चल्न थाले। मैले परैबाट हेरिरहेँ। नरनारीको अपेक्षित यात्राको एउटा रोमाञ्चित परिवेश थियो त्यो, जहाँ एक अर्कामा संयोजन हुन सक्छ, भावना लट्ठिन सक्छ। तर दरबारमा हुँदा कहाँ देख्न पाउनु मैले महेन्द्र सरकारले भात खाएको? कहाँ भेट्नु उहाँलाई भान्सामा? म त केवल उहाँको अर्धभोग थिएँ। उहाँलाई रागको तरङ्गमा सहजता दिनु मात्र। उहाँको काममा नै मलाई आँखा चिम्लनु थियो। तर रमात्मक शैलीको अभिव्यक्ति निकै सक्षम भएको मैले अनुभव गरेँ। स्त्री पुरुषको रागात्मक प्रज्वलताको समायोजन भएको मलाई अनुभूति भयो। आफ्नो श्रीमानलाई भात पस्केर दिँदाको रहर निकै बेर भावविह्वल भइरहे। खाना थपौँ? मेरो सोधाइमा अनुरोधभन्दा मादकता थियो। हो, सबै पुग्यो। उहाँ खाना खाइसकेर उठिबक्स्यो। हातमुख धुन ठुलो बाटाको व्यवस्था कोठाभित्रै थियो। त्यही बाटामा हात सफा गरिबक्स्यो। मैले नै पानी हालिदिएँ। अर्काको जुठो खान कति हतार हगि मलाई, कति सोख। हतार हतार गरेर उहाँको थालमा खान सुरु गरेँ। मैले आत्मीयता अदृश्य रूपमा सजीव पाएँ। उहाँको थालमा बाँकी रहेका सीताको क्रमसँगै मेरो नारीजन्य उत्तरदायित्वले सजीवनता पाउन थाल्यो। मलाई श्रीमानको संरक्षण प्राप्त भयो भन्ने अनुभव भयो, जुन अनुभव हरेक नारीले लिने गर्छन्। मैले धित नमरुन्जेल त्यही जुठो थालमा हात खेलाइरहेँ। मेरो नारी इच्छाले नजिकैबाट आत्मसात गर्न थाल्यो, जुन अहिलेसम्म गर्न पाएकी थिइनँ। हामीहरू खाना खाइवरी फेरि बैठक कोठामा आयौँ। कोठाको वातावरणीय परिवेश अन्य रातहरूभन्दा केही पृथक भएको अनुभव गर्न थाले। त्यही भित्ता, त्यही ओछ्यान, त्यही भुइँ, तर कता कता कामुकताको तरङ्गहरूले ढकढक्याउन थाल्यो। मलाई मादले छोप्दै ल्यायो। तर महेन्द्र सरकार आफू बसेको ठाउँबाट जुरुक्क उठिबक्स्यो र अनुहारभरि भावुक छालहरू निकाल्दै बोलिबक्स्यो, गीता, रात निकै छिपिसक्यो, अब म दरबार जान्छु है, तिमी सुत। मैले आफूलाई सम्हाल्नै सकिनँ। रसात्मक भावुकताले मलाई अर्को संसारमा लगिसकेको थियो। सुखात्मक आनन्दको उत्कर्षमा पुगेको बेला एकाएक महेन्द्र सरकारको टिटलाग्दो अभिव्यक्तिले मलाई कसैले अग्लो रुखबाट खसालेको अनुभव भयो। अघिदेखि सोचिरहेको कल्पनाका रसहरू भकाभक पोखिन थाले। मैले नरम भएर सोधेँ, हजुर आज यहीँ राज गर्ने होइन र? म त त्यही सोचमा छु। उहाँले अन्कनाउँदै बोलिबक्स्यो, ड्राइभर कुरिरहेको छ, त्यसलाई के भन्ने त? भोलि आउनु भनेर पठाइबक्स्योस् न, भइहाल्छ नि। गरुङ्गो जिउ बनाउँदै उहाँ उठिबक्स्यो र बाहिर निस्किबक्स्यो। म चाहिँ कोठा मिलाउन गएँ, एउटा अनौठो उत्साह र स्वर्णिम आशमा। महेन्द्र सरकार केही बेरपछि बैठक कोठामा आइबक्स्यो र पुनः त्यही सोफामा थचक्क बसिबक्स्यो। केही पहिलादेखि उमङ्गले विद्रोही भएको मेरो मस्तिष्क पनि चिताउँदै नचिताएको कोठाको परिवेशमा म लट्ठिएकी थिएँ। तर महेन्द्र सरकारको पुनः आलस्यपूर्ण सोफाको बसाइले एकाएक मेरो उत्साह ह्वात्तै घट्यो। म निकै होसियार हुँदै बोलेँ, हजुरले अघिदेखि निन्द्रा लाग्यो भनिबक्सेको थियो, आँखा लोलाउँदै थिए, अब सुत्ने बेला भएन र? मैले सबै ओछ्यान मिलाएको छु, उठिबक्स्योस्। उहाँबाट कुनै प्रतिक्रिया आएन, केवल जिउ चलमलाइबक्स्यो। म नजिकै गएर फेरि बोलेँ, खै कपडा फुकालिबक्स्योस्, म झुटाइदिन्छु।
उहाँले बाहिरी कपडा सबै फुकालेर मलाई दिइबक्स्यो। त्यो रात मेरा मानसिक र शारीरिक खुसी निकै प्रज्वल भएर उठिरहेका थिए। म निकै पुलकित थिएँ। दरबारका ती लुकी लुकी बिताएका त्रसित रातहरू, अहिलेको खुलेआम रात, डराई डराई हतार हतारको त्यो क्षण, अहिलेको बेफिक्री पल, अर्कै आनन्द हुँदो रहेछ। मेरो मनोवेग बढ्दै गयो। म तेजिलो बन्दै गएँ। मैले उहाँको कपडाहरू हातमा लिएर भित्तामा झुन्ड्याएँ। मेरो मनले कता कता अर्को भावनात्मक अनुभूतिको अनुभव गर्यो। पुरुषको लुगाको गन्धमा उत्तेजना सञ्चित भएको हुँदो रहेछ। त्यहाँ स्नेह पनि लट्ठिएको हुँदो रहेछ। ती लुगाहरूलाई धेरै बेर हातमा लिएर बास्ना लिइरहे। निकै प्रेमपूर्ण लाग्यो। त्यो पनि एउटा विवाहित नारीको सौभाग्य थियो। पुरुषको गन्धमा नारी समर्पित हुने सम्मोहन थियो। कठैबरा विगतका दरबारका ती रात कहाँ मैले महेन्द्र सरकारका लुगा झुन्ड्याउन पाउनु, कहाँ धेरै बेर लुगा हातमा लिएर खेलाउन पाउनु। सबै क्षणहरू हतार हतारमा बित्थे। सबै मिठासहरू निमेषभरमा र ढाकछोप हुन्थे। महेन्द्र सरकारलाई फुर्सद थिएन, मलाई त्रास थियो। केही बेरपछि हामीहरू कोठामा पस्यौँ। भोलिपल्ट बिहान उठ्दा काठमाडौँलाई बाक्लो कुहिरोले छपक्क छोपेको थियो। अग्ला अग्ला रुखहरूदेखि ससाना बिरुवाहरूबाट शीतका थोपा चुहिएको घरबाटै प्रष्ट सुनिन्थ्यो। वातावरण चिसो थियो। मान्छेहरूको चहल पहल सुरु भइसकेको थिएन। कति मिठो रात। बितेका रातको सम्झना गर्दै गए। जिन्दगीको पहिलो रात, जुन रात एउटी नारीले पुरै रात श्रीमानसँग बिताएकी छ। पहिलो यथार्थको अनुभव भएको छ, जहाँ मैले आफ्नो सञ्चित कौतूहललाई पूर्ण रूपमा सञ्जीवनी दिएकी छु। निर्वस्त्र थिएँ। म चाहन्थे रातहरू सधैँ यसरी नै बितुन्। केही बेरपछि महेन्द्र सरकारको निन्द्रा खुल्यो। उहाँ हतपत आफ्नो झुन्ड्याएको लुगातिर लागेको देख्दा म नराम्रोसँग झस्किएँ। मेरो अन्तर्पीडा र अभावका घाउहरू एकाएक टहराउन थाले। म नजिकै गएर सुस्तरी बोलेँ, मैले बाहिर हेरेर आएँ, आफै गाडी आएको छैन। अझै गाडी आएको छैन। एकछिन बसिबक्स्योस्, कस्तो अहिले जान हतार गरिबक्सेको? कहाँ गाडी यहाँ आउँछ त? मैले ड्राइभरलाई पर सडकमा नै रोक्न भनेको छु, उतै जानुपर्छ। हो र? म खिसिक्क परेँ। उहाँको अठोटमा परिवर्तन हुन सकेन। उहाँ हतार हतारमा नै कोठाबाट निस्किबक्स्यो। म पनि पछि पछि लागेँ। किन, कहाँ जान हिँडेकी? महेन्द्र सरकार तर्सेको स्वर मेरो कानमा तिखो भएर ठोकियो। उहाँलाई म पछि लागे भनेर भित्रभित्र आतङ्कले कमजोर बनाएको रहेछ। उहाँलाई मेरो डर थियो। लुकी लुकी भागे भागी रसरङ्ग गर्नेलाई मान्छेको सामु उत्रन गाह्रो पर्छ। उनीहरू समाजको अगाडि लज्जित हुन चाहँदैनन्। स्वरमा सकेसम्म आतङ्कको आभास हुन नदिई गम्भीर भएर बोले, सरकार, सडकसम्म पनि म जान सक्छु। भित्रभित्र डराए पनि बाहिरबाट निकै सजगता र अदम्य साहस देखाउँदै उहाँ अगाडि बढिबक्स्यो र म पछि पछि लागेँ। बिहानीको अविरल प्रवाहसँगै मधुरो मुस्कानले काठमाडौँ उज्यालिँदै थियो। मानव स्वर र मानव आकृतिहरू सडक बाटोमा चलमलाउँदै थिए। त्यति बेला अनायास एउटा मानव आकृति दुवै हातमा बाल्टी झुन्ड्याउँदै मेरो अगाडि आएर ठिङ्ग उभियो। रानी साहेब, यति बिहानै कता सवारी होइबक्सेको? चिसो छ। म झसङ्ग भएँ। मेरो अनुहार त्रासले एकैचोटि रन्कियो। म बेसरी डराएँ। एकैछिनको दृष्टिपछि मैले उसलाई चिनिहालेँ। ऊ मेरै घरमा दुध ल्याउने कृषक थियो। तर कायरताले नसा नसा चहारेको बेला तुरन्त उत्तर पाउन सकेन। म अकमक्क परेँ। के गरौँ कसो गरौँ भयो। तत्काल मेरो मुखबाट उत्तर आएन। फेरि उसले थप्यो, टाढै हो र? अनि उहाँ को होइबक्सन्छ? म ढुक्क भएँ। उसले महेन्द्र सरकारलाई चिनेनछ। म यो परिस्थितिमा ढुक्क भएँ कि आगामी दिनहरूमा महेन्द्र सरकार मेरो कोठामा आउँदा कुनै हिचकिचाहट नहोस्। उहाँको बाटो निर्बाध रूपमा खुकुलो बनोस्। उहाँलाई मान्छेहरूले नचिनुन्। तिमी चिन्दैनौ? मेरो टर्रो बोली सुनेपछि उसले त्यहीँ उभिरहने आँट गरेन, सरासर आफ्नो बाटो लाग्यो। त्यति बेलासम्म महेन्द्र सरकारका पाइलाहरू निकै अगाडि बढिसकेका थिए। उहाँ मूल सडकमा पुगेर पनि फर्किबक्सेको थियो। म अकमक्क परेँ। यसरी अप्रत्याशित रूपमा सडकमा पुगेर पनि फर्कनुले म भित्र एउटा अज्ञात आशंका पस्यो। मेरो आकाङ्क्षा अर्कोतिर हुत्तियो। यदि ड्राइभर आएको छैन भने महेन्द्र सरकारसँग अरू समय गफ गर्न पाउने आशाले उज्याली भएर हतपत नजिकै गएर सोधेँ, अझै आएको छैन? जाउँ एकैछिन कोठामा बसौँ। होइन होइन, ऊ मलाई अलि पर पर्खेर बसेको छ। म हिँडेर जान्छु, तिमी घर फर्क।
उहाँको अनुहारमा त्रास र बोलीको लवजमा भएको तरङ्ग एकैसाथ निस्कियो। कस्तो व्यवस्था! दुधवालाले महेन्द्र सरकारलाई चिन्छ कि भन्ने त्रासमा म आतङ्कित थिएँ भने ड्राइभरले मलाई चिन्छ कि भन्ने भूत महेन्द्र सरकारमा थियो। हामीहरू एक आफूमा विचित्रको गुपचुपमा रहेका थियौँ। हामीलाई अनौठो अप्ठ्यारो उकुसमुकुस पारेको थियो।